आज केही भान्सामा प्रयोग गरिने औषधिको बारेमा आफूले जानेका केही जानकारी प्रस्तुति गर्ने जमर्को गरेकी छु। धनिया भन्दाखेरि हामीले त्यसै धनियालाई हजुरले सब्जीमा राख्नुहुन्छ, त्यसको पाउडर बनाएर पिसेर सब्जीमा राख्नुहुन्छ, तरकारीमा राख्नुहुन्छ पकाउँदा भने त्यो धनियालाई हामीले कहिले हजुरलाई पिसाब बन्द हुँदा यस्तो अप्ठ्यारो हुँदाखेरि हजुरले त्यो धनियालाई भिजाएर मजाले त्यसलाई मिचेर त्यसको पानीको सेवन गर्नुभयो भने त्यो 2 दिन 3 दिनसम्म त्यसले काम दिन्छ। त्यो सेवन गर्नुभयो भने हजुरको थाइरोइड ठिक हुन्छ, हजुरलाई पिसाब सम्बन्धी रोग, पिसाब कम हुने युटिआई सम्बन्धी रोगलाई यसले निर्मूल पार्ने काम गर्दछ भने पत्थरीलाई पनि गलाएर नाश गर्ने काम गर्दछ हाम्रो धनियाले। र जिराभन्दा धनिया बढी मात्रामा हामीले प्रयोग गर्नुपर्दछ तरकारीहरूमा राख्दा। जिराले तरकारीमा राख्दा स्वादिष्ट हुन्छ। हाम्रा पुर्खाहरू उहाँहरू वैज्ञानिक हुनुहुन्थ्यो। जिरा धनिया मिक्स गरेर त्यसमा थोरै गोलमरिच राखेर यसरी पिसेको मसला तरकारीमा राख्ने स्वादिष्ट पनि हुने र यो औषधिको काम पनि गर्ने हुनाले हाम्रा पुर्खाहरूले यो चलन ल्याउनु भएको, हामीलाई सिकाउनु भएको। जिराले हाम्रा हजुरलाई अपच भएको छ भने आधा भुटेको जिरा आधा काँचो जिरा गरेर त्यसलाई पिसेर त्यसमा थोरै टिमुरको पनि पाउडर मिलाएर यसरी हजुरले सेवन गर्नुभयो भने त्यसमा थोरै सेदा नमक नुन राखेर खाना खाइसकेपछि एकछिन पछाडि त्यसको सेवन गर्नुभयो भने हजुरलाई ग्यासहरू हुने, एकदम अपच जस्तो हुने यस्तो समस्याबाट हजुर बाहिर जानुहुन्छ। बेसार त त्यसलाई एन्टिबायोटिक नै भनिएको छ, तर यो बेसारलाई हामीले जानेर खायौँ भने एन्टिबायोटिक हो, नजानी खायौँ भने बेसारले पनि बेफाइदा गर्छ। बेसार बढी मात्रामा हामीले खानु छ भनेर पानीमा थोरै मनतातो पानीमा बेसार राखेर हामीले सेवन गर्यो भने त्यो बेसारले हामीलाई ग्यास्ट्रिक हुनबाट बचाउँछ। अनि साँझको बेला दुधमा बेसार राखेर खायौँ भने त्यसले हामीलाई डाइजेस्ट गराउने काम गर्दछ। भने त्यो बेसार धेरै मात्रामा खायौँ भने हामीलाई एकदमै हाम्रो शरीर सुक्खा पनि बनाउँछ। त्यस कारणले हामीले ठिक्क मात्रामा, कम मात्रामा बेसार खानुपर्दछ। र बेसारलाई हामीले तेलमा भुटेर खायौँ भने पहिले हामीले अचार बनाउँदा बेसारलाई पुर्याउने चलन हुन्छ, पुरा बेसार पुर्याउने अचार झान्ने चलन हुन्छ। बेसारलाई यसरी तेलहरूमा, तताइएको तेलहरूमा पुर्याउनु भयो भने हजुरलाई मुटुको रोग कहीँ जानु पर्दैन खोज्न, मुटुको रोग बिस्तारै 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 लाग्दै जान्छ। अनि मुटुको रोग यस्तो हुन्छ भनिएको छ कि एकदमै बढी जटिल भएपछि मात्र देखा पर्ने। त्यस कारणले हामीले कहिले पनि बेसारलाई हामीले तेलमा पुर्याएर कहिले पनि सेवन गर्ने छैनौँ। अनि बेसार र सागमा बेसार कहिले पनि हाल्नु हुँदैन भनिएको छ, यसले पनि मुटुको रोग लाग्छ भनिएको छ। कालो दालमा पनि बेसार हाल्नु हुँदैन भनिएको छ। यसरी हामीले बेसारलाई केमा राखेर खाने केमा नखाने भन्ने कुरा पनि हामीले जानिराख्नु पर्दछ। टिमुर पनि हामीले टिमुरलाई भान्साघरमा एकदमै औषधिको रूपमा हामीले राखेका हुन्छौँ। हामीलाई यसरी अजीर्ण भयो भने त्यो टिमुरले हामीलाई एकदमै फाइदा गरिराखेको हुन्छ। टिमुर अत्यन्तै फाइदाजनक छ। त्यसलाई पनि बढी मात्रामा हामीले सेवन गर्यो भने अत्यन्तै गर्मी गर्ने काम गर्दछ। त्यस कारणले ठिक्क मात्रामा हामीले सेवन गर्नुपर्दछ। अहिलेको कोरोना कालमा धनिया, जिरा, सौँफ, बेसार, टिमुर, ठुलो इलायची यिनीहरू राखेर, पिप्ली राखेर त्यसको काँडा पकाएर सेवन गर्यो भने अहिले इम्युनिटी पावर बढाउने, हामीलाई कोरोना हुनबाट बचाउने गर्छ भनेर यसरी भनिराख्नुहुन्छ हाम्रो डक्टरहरूले पनि, र हामीलाई पनि यो सहज छ। यसरी हामीले बनाएर सेवन गरिराखेका छौँ। यसले पनि हामीलाई अत्यन्तै फाइदा दिन्छ।